नमस्कार एन्ड अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। सदा चाहिँ आज पनि म प्रस्तुत भइसकेको छु तपाईँहरूमा आज प्रस्तुता चिरञ्जीवी भण्डारी। यो हो मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीमा तपाईँहरूलाई स्वागत छ। हेर्दै गर्नुहोस् र यसमा भएका साङ्गीतिक भलाकुसारीहरू मन परेमा लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र आज पनि म त्यस्ता साङ्गीतिक विशेषज्ञ भनौँ, एउटा सङ्गीतमा चाहिँ आफ्नो नयाँ नयाँ प्रतिभाहरू लिएर आउनु भएको छ र गायक हुनुहुन्छ हामीसँग ध्रुव बिस्कोजी हुनुहुन्छ, मिना थापाजी हुनुहुन्छ। उहाँको गीत अहिले चाहिँ नयाँ तरो ताजा भन्नुपर्छ, डिट परिजाऊ भेट नहिजाऊ, अलिकति यो पश्चिमेली टाइपको गीत छ र अहिले चाहिँ भाइरल बन्ने क्रममा छ, भ्युज पनि बढिरहेको छ, सबैले मन पराइदिनु भएको छ र सबैले राम्रा राम्रा कमेन्टहरू पनि गरिराख्नु भएको छ। त्यही गीतका नायक नायिका, अझ भनौँ गायकलाई मैले नायकै भन्न चाहेँ किनभने गायक गायिका पनि हुनुहुन्छ र नायिका पनि आउनु भएको छ, तर नायक चाहिँ आउनु भएको छैन। उहाँको बारेमा पनि हामी चाहिँ भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँको टिमलाई नै आज मेलोडी नेपाल टिभी मार्फत स्वागत गरौँ र उहाँका चाहिँ धेरै साङ्गीतिक भलाकुसारी पनि गरौँ। अझ भनौँ गायक ध्रुव बिस्कोजी प्लेब्याक सिङ्गर पनि हुनुहुन्छ, जिरो फिगरले भनी जोकर फिल्मबाट चाहिँ उहाँ एकदम चर्चामा पनि आउनु भएको थियो र अहिले चाहिँ एल्बम मार्फत चाहिँ डिट पडिजाऊ भेट नहिजाऊ भन्ने गीत चाहिँ बजारमा ल्याउनु भएको छ। स्वागत छ तपाईँ तिनैजना नै मेलोडी नेपाल टिभीमा।
धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई।
आज तिनैजना टिम, एकजना चाहिँ छुट्नुमा हाम्रो पुष्प खड्काजी चाहिँ छुट्नु भएको छ आज। उहाँलाई चाहिँ किन आउनु भएन उहाँ चाहिँ म सोध्न चाहन्छु ध्रुवजी तपाईँलाई।
व्यस्तताको कारणले सायद उहाँ बिजी नै हुनुहुन्छ होइन, अब तर उहाँले नभए पनि हामी जति छौँ प्रमोसनमा कुदिरहेको छौँ, हामी कुदिरहेको छौँ, उहाँ त्यो कुरामा पनि खुसी हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ त्यो कुरामा हामी खुसी छौँ।
मैले त्यो तपाईँको गीत आउने बित्तिकै फेसबुकमा चाहिँ ठ्याक्क मेरो वालमा चाहिँ आइहाल्यो। मैले चाहिँ त्यो गीतलाई भनौँ न एउटा अवलोकन गर्ने मौका पनि पाएँ होइन। गीत एकदम राम्रो लाग्यो मलाई, तर कुनै कुनै ठाउँमा चाहिँ मैले बुझिनँ किनभने अलिकति त्यो होइन नै कुनै कुनै चिज त्यो भनेको चिज चाहिँ मैले बुझेँ, तर कुनै कुनै अप्ठ्यारो वर्ड चाहिँ मैले बुझिनँ।
कुनै भन्दा पनि तपाईँले ठाउँमा नबुझ्नु होला।
अझ भनौँ यो टाइटलै मैले बुझिनँ। यसको बारेमा चाहिँ मेलोडी नेपाल हेरेर बस्नुभएका तमाम सङ्गीत प्रेमीहरूलाई चाहिँ यसको बारेमा सर्वप्रथम त बुझाइदिनुहोस्। डिट पडिजाऊ भेट नहैजाऊ
यसको मतलब पश्चिमेली भाषा अनि भाका पनि पश्चिमेली नै हो, सुदूरपश्चिमेलीहरूको स्पेसली अछामी भाषालाई लगेर बनाएको छ। डिट पढी जाऊ मतलब डिट टाढाबाट देखा देखोस् अनि भेट नहोइजाऊ मतलब नजिकबाट बरु भेट नहोस्। डिट पढ्ने, डिट भनेको टाढाबाट हुन्छ नि, हामी टाढाबाट देखा देखो हुन्छ भन्छौँ नि, त्यो नै छ।
भनिसकेपछि मायालाई टाढैबाट हेरौँ, सबै कुरा टाढैबाट हुन्छ कि कसो?
होइन, त्यो रिसाउने मायालु, मायालु पनि त्यस्तो मायालु, मनमा माया छ तर रिसाएको जस्तो गर्छ नि, त्यो विषय नै हो।
अनि शब्द सङ्गीत पनि तपाईँकै
होइन, शब्द सञ्जय विष्टको मेरो भाइकै हो, कम्पोजिसन चाहिँ मेरो आफ्नै।
बडा राम्रो लोक फ्लेभरमा गर्नुभएको छ यसलाई। अझ भनौँ पश्चिमेली टाइपमै भनौँ न, पश्चिमेली टाइपमा। अनि उहाँ मिना थापाजीसँग, मिना थापाजी त अब पश्चिमेली भनिसकेपछि कसरी चाहिँ यो समागम भयो, कसरी चाहिँ यो बजारमा यहाँसम्म चाहिँ आयो?
गीत बनाउने क्रममा जस्तै तपाईँ पनि एउटा सिङ्गर, म पनि सिङ्गर, त्यस्तै हाम्रो साथी सर्कलहरू हुनुहुन्छ। पछिल्लो समय फेरि हामी आधुनिक फिल्ममा विशेष गरी लागिरहेको मान्छे, त्यो सर्कलमा पनि मेरो त उहाँ आदरणीय भाउजू पनि होइन, तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई त। अनि त्यो सर्कलका साथीहरू हुनुहुन्छ, अरू गायिकाहरू पनि हुनुहुन्छ। त्यो बिचमा चाहिँ लोक प्याटर्नको गीत गाउने भाउजू हुनुहुन्थ्यो। अनि यो गीत लोकबेसमा र पश्चिमेली भाका अनि स्पेसल्ली मेलोडियसपन पनि चाहिने, नखरा पनि चाहिने, त्यो चिज मलाई अरूको भन्दा अरू साथीहरूसँग जोसँग सरकार मतलब सहकार्य पहिला भइरहेको छ, भइरहन्छ अझ पनि, उहाँहरूको भन्दा उहाँकोमा फिल आउँछ जस्तो लागेर उहाँसँग मैले काम गर्ने सोचेँ र डमी पठाएर ट्राई गरियो अनि प्र्याक्टिसमा राम्रो देखेपछि अनि फाइनल।
म मिना थापाजीतिर जान चाहन्छु। तपाईँले यो गीत पहिला सुन्दाखेरि बुझ्नुभयो कि बुझ्नु भएन?
पहिला सुन्दा त झनै टोटल्ली सुदूरपश्चिमकै भाषा थियो होइन, त्यो त बुझेकै थिएनौँ। र पनि अब बाबुले यस्तो यो भनेको यो हो, यो भनेको यो हो भनेपछि ए हो रहेछ, उल्था गर्दा चाहिँ राम्रो लाग्यो। त्यसपछि ठिकै छ भनेर रेकर्ड पनि गरियो। अनि पछि फेरि हामीभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको भनाइ चाहिँ के आयो भने सुदूरपश्चिमको ठेट भाषा भयो भने सबैले बुझ्दैन, सरल हुँदैन, बरु मिक्स गरेर गिदा हो गर हो, अनि त्यसपछि अरूले पनि बुझ्छ र हिट हुने सम्भावना हुन्छ भन्नुभयो। अनि हामीले फेरि त्यसलाई मिक्स गरेर चाहिँ रिभोकल गरियो। आज रिजल्ट राम्रै आएको छ।
अनि ध्रुव बिस्कोजीको सङ्गीतमा यो तपाईँको पहिलो भोकल।
हजुर,
अनि ध्रुवजी तपाईँको आफ्नै कम्पोज, उहाँले चाहिँ कतिको निभाउनु भयो जस्तो लाग्छ तपाईँलाई?
एकदम ठिकै गाउनुभयो, राम्रै गाउनुभयो। म पहिलो कुरा तपाईँलाई सोध्न चाहन्छु, तपाईँले गीत हेर्नु मन पराउनु भयो, तपाईँलाई कस्तो लाग्यो?
मैले त्यही भएर नै तपाईँलाई कन्ट्याक्ट गरेर आज यहाँसम्म चाहिँ बोलाएको छु। मलाई गीत चाहिँ राम्रो लाग्यो, मैले पुरै नबुझेँ भने होइन, मलाई चाहिँ राम्रो लाग्यो।
तर आधा पनि तपाईँले जस्तै जति बुझ्नुभयो नि त्यो पनि त्यो दाईहरूको, जस्तै अघि भाउजूले भन्नुभयो, हामीभन्दा अग्रज दाईहरूले भन्नुभयो, मेलोडी जुन प्याटर्नमा हामीले गऱ्यौँ डान्सिङ बिटमा, यो बिट जहाँ पनि चल्छ, पश्चिमलाई मात्र टार्गेट नगरेर केही कुरा शब्द मिलाउँ भन्नुभयो, त्यो अनुसार नै हामीले मिलाएको थियो, त्यही रिजल्ट पनि आयो। बाँकी राम्रो गाउनुभयो। मलाई अझै यस्तो फिल भइरहेको छ कि भोलिका दिनमा अझै हामी सहकार्य गर्छौँ चाँडै।
तपाईँको यो सोचाइ पुरा होस् र तपाईँलाई पनि बधाई दिन चाहन्छु, किनभने अर्को पनि सहकार्य गर्दै हुनुहुन्छ, उहाँले मेलोडी नेपाल मार्फत भनिसक्नु भएको छ। म अब अलिकति मोडलतिर जान चाहन्छु। ब्युटिफुल लेडी हुनुहुन्छ उहाँ चाहिँ सुखमेत घिसिङजी। तपाईँको यो पहिलो म्युजिक भिडियोमा चौका नभएर एकचोटि छक्का मार्नु भएको छ, कति राम्रो डान्स गर्नुभएको तपाईँ।
अब सोचेको भन्दा नि जस्ट राम्रो रेस्पोन्स आइरहेको छ होइन। अनि जस्ट लाग्छ आफूलाई फर्स्ट भिडियो भयो नि, जस्ट मैले आफ्नो बेस्ट ट्राई गरेँ। अनि
यो म्युजिक भिडियो हेर्दाखेरि यो लागेको छैन कि तपाईँको यो पहिलो हो, एटलिस्ट यस्तो लागेको छ कि तपाईँले काम पहिलादेखि नै गरिरहनु भएको छ र राम्रो गर्नुभएको छ भन्ने लागिरहेको छ।
हजुर
र मैले यो सोध्न चाहन्छु तपाईँलाई, तपाईँको यो पहिलो म्युजिक भिडियो, तपाईँको पहिलो अनुभव तपाईँलाई सजिलो भयो या चाहिँ सजिलो भएन?
भन्नुपर्दा मलाई सजिलै भयो, किनभने डान्स भनेको मेरो फर्स्ट टाइम होइन। जस्ट म स्कुलदेखि नै डान्स गरिरहन्थेँ होइन, जस्ट केटीहरूले त त्यो नर्मली गरिरहेको हुन्छ। सो त्यही भएर मलाई त्यति गाह्रो चाहिँ भएन, किनभने अल टिम एकदमै राम्रो हुनुहुन्थ्यो होइन। अनि जस्तो अब ध्रुवलाई पनि मैले चिनिरहेको थिएँ। अनि हामीले यो प्रोग्राम गर्नु लाइक यो डान्स गर्नु, यो भिडियो बनाउनुभन्दा अगाडि हामीले सबैजना भेटेर कुरा गरेर जस्तो अगाडि नै इन्ट्रेस्ट भइसकेको थियो हाम्रो। अनि त्यही भएर मलाई त्यति साह्रो गाह्रो भएन।
अनि तपाईँलाई पनि सोध्न चाहन्छु मैले, गीत बुझ्नुभयो?
गीत मैले बुझेँ हजुर, किनभने यो हाम्रो यो भिडियो गर्नुभन्दा अगाडि लाइक 1 मन्थ अगाडि मलाई ध्रुवले गीत दिइसक्नु भएको थियो होइन।
बुझ्नुभयो?
अनि त्यो गीत हरेक दिन लाइक दिनमा 20 चोटिभन्दा मैले बेसी सुन्थेँ कि। अनि नबुझेको शब्द मैले ध्रुवजीलाई सोध्थेँ, अनि ध्रुवले यो यो भन्नुहुन्थ्यो। जस्ट त्यही गीत राम्रो लागेर, अनि यो गीत चाहिँ कस्तो छ भने मैले बुझेको अनुसार जस्ट हाम्रो रियल लाइफमा हुन्छ नि त्यही घटनालाई गरेर बनाएको गीत छ कि। अनि त्यही भएर जस्ट बुझेँ मैले गीत चाहिँ।
तर मैले वास्तवमा भन्नुपर्दा नि, मैले शब्द त अब बुझ्दै बुझिनँ होइन, अलिअलि मात्रै बुझेँ, तर चाहिँ मैले विशेष सुनेको भनेको स्वर र मेलोडी जुन छ नि, किनभने हामी सङ्गीतकर्मी मान्छे होइन, नबुझेका गीतहरू पनि हामी सुन्छौँ नि त, अरेबिक गीतहरू सुन्छौँ, तर मेलोडी दामी आउटस्ट्यान्डिङ है। अब आवाजको त के कुरा गर्नु, ध्रुव बिस्को चाहिँ यहीँ हुनुहुन्छ मसँग, आज इन्टरभ्यू लिइरहेछौँ हामी र भलाकुसारी गरिरहेको छौँ। अब ध्रुवजी, पुष्प खड्काजीसँग र उहाँको चाहिँ कम्युनिकेसन तपाईँले कसरी म्यानेज गर्नुभयो, कसरी मिलाउनु भयो?
खासमा मैले लास्ट टाइम म आएको थिएँ तपाईँहरूको फेरि च्यानलमा इन्टरभ्यू दिनको लागि लास्ट टाइम कागदाज रिलिज हुँदा लगभग त्यतिखेर फाइनल भएको अडियो हो यो पनि। तर जुन जसरी अडियोमा मिहिनेत गरेर जुन लेभलको बनाइयो होइन, त्यो लेभलको भिडियो नगर्दा कल्चरल कुराहरू देखाउनुपर्छ होइन, प्रोपर्टी त्यो टाइपको हुनुपर्छ, आर्टिस्टहरू त्यो टाइपको बुझिदिने नभयो भने, फिलिङ्स दिने नभयो भने भाषा त्यत्तिकै त्यो गाह्रो छ, जुन भए त्यो आर्टिस्ट हालेर पनि काम छैन, अनि त्यो बुझाउन पनि टाइम लाग्छ। अब त्यही हो, मैले सोचिरहेको थिएँ सुरुमै मेरो टार्गेट नै पुष्प दाई हुनुहुन्थ्यो नराटी भन्नुपर्दा, किनकि उहाँ पनि पश्चिमको मान्छे, उहाँले भएको कुराहरू सजिलै बुझ्नुहुन्छ, डान्स राम्रो छ उहाँको, अनि जब जब लिरिक्स बुझिन्छ फिलिङ्स फिल्ममा आउने त हुने आर्टिस्ट, त्यही भएर पुष्प दाईको टार्गेट नै थियो। अनि सुकमितजी चाहिँ बाहिर बस्नुहुन्थ्यो, अनि नेपाल आइसकेपछि एउटा साथी मार्फत मैले भेट्ने अवसर पाएँ। त्यसपछि कुरा भएपछि नर्मली गफगाफ हुँदै थियो, म यो काम गर्ने भन्ने कुरा भइरहेको बेलामा अनि उहाँले यो फिल्डमा इन्ट्रेस्ट देखाएको जस्तो लाग्यो मलाई। अनि त्यसपछि कुरा गर्दै गएपछि ल हुन्छ नि त काम गर्ने कुरा नै छ, भेटौँला होइन पछि भन्यो, पछि भेटियो पनि। अनि को आर्टिस्ट को राख्ने त, मैले पहिले सोचिरहेको थिएँ पुष्प दाई, को आर्टिस्टमा चाहिँ पुष्प दाई नै राख्नुपर्छ भनेपछि ल उहाँहरूले पनि ल त्यसो भए राम्रो हुन्छ, फर्स्ट टाइम गरिरहेको मान्छेलाई पुष्प दाईसँग काम गर्न पाउँदा एज अ मलाई पनि होइन एउटा पश्चिमको artist singer as a model अहिले पछिल्लो समय फिल्म लाइनमा त्यत्तिकै नै जमिरहेको पुष्प दाई, पुष्प खड्का, उहाँहरूलाई लगेर काम गर्दा अभियसली पश्चिमको यताको मार्केट मिडियाले समेत मिडियामा भएका मान्छेहरूले समेत वाच गरिदिन्छ त्यो कुराहरूलाई, र पश्चिमको लागि त त्यो त्यसको लागि पश्चिमको लागि चाहिँ पुष्प दाई भएपछि के चाहियो अरू, सायद त्यो भएर पनि होला सबै माहौल मिलिदियो क्या सोचे अनुसार नै।
म यतातिर जान चाहन्छु, तपाईँको फर्स्ट भिडियो त्यो पनि त तपाईँलाई ग्रेट अपर्च्युनिटी जस्तो एज अ होल ध्रुव विष्णुजीले तपाईँलाई ग्रेट अपर्च्युनिटी दिए जस्तो मलाई लागिरहेछ।
हजुर
किनभने एज अ होलमा मान्छेले पहिलो म्युजिक भिडियोमै एज अ होलमा पुष्प दाई भन्ने एउटा ग्रेट होइन नायक हुनुहुन्छ, उहाँसँग तपाईँले काम गर्न पाउँदा तपाईँलाई कस्तो लाग्यो भनेर पनि सोध्न चाहन्छु। र एउटा तपाईँभन्दा सिनियर होइन एउटा नायकसँग तपाईँले म्युजिक भिडियोमा काम गर्नुभएको छ, तपाईँलाई त्यति बेला कस्तो फिल भएको थियो?
हजुर फर्स्ट होइन, अब जस्तै अब पुष्पल सुन्दाखेरि को भन्दा मेरो अब म कोसँग काम गरेको छु पुष्पलजी भन्दा फर्स्टमा म पुष्पलको धेरै ठुलो फ्यान हो होइन। अनि त्यसपछि अब पुष्पलजीसँग भोलि भेट्नु छ भने चाहिँ मलाई आज निद्रा लागेन।
पुष्पलजीलाई उहाँ देख्दा त यस्तो कस्तो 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 एक्सप्रेसन आयो,
यस्तो भयो म त एकछिन होइन, दिनभरि हेरेँ सुटिङको दिनमा।
एकछिन हेरेको हेरे गर्नुभयो,
होइन, हामीले खासमा के भएको थियो भने मैले त्यही काम गर्न सजिलो होस् भनेर सुटिङभन्दा दुईचोटि हामी पहिला पनि भेट्यौँ होइन, किनकि त्यो काम गर्न कम्फर्टेबल पनि हुन्छ।
दिनभरि हेर्नुभयो।
अब पुष्प दाईसँग मेरो पो राम्रो रिलेसन छ, उहाँहरूसँग चिनजान थिएन, त्यो माहौल बनाइदिँदा भोलि उसले लजाउँदैन। त्यो कुराहरूको लागि हामी पहिला पनि पहिल्यै भेट्यौँ। हामी पहिलो कुरा चाहिँ हामी सबै भेट्न पायौँ, भाउजू मात्रै भेट्न पाउनु पर्ने कामको व्यस्तताले, तर हामी टिम दुई तिनचोटि बसिसकेका थियौँ पहिला, त्यो भएर पनि उसलाई सायद गाह्रो भएन।
म मिना थापाजीतिर जान चाहन्छु। तपाईँले यो गीत पहिला सुन्नुभयो, सुनिसके पछाडि अब आधुनिक नेपाली गीतहरू त गाइरहेको र यो गीत गाउँदाखेरि तपाईँलाई प्रोनाउन्सिएसनमा त अलिकति अप्ठ्यारो त भयो होला, के कस्तो भयो?
प्रोनाउन्सिएसनमा अप्ठ्यारो चाहिँ भएन, त्यो नबुझेको मात्रै हो, किनभने लिरिक्सहरू पहिले पठाउनु भएको थियो, नेपाली त पढ्न सकिन्छ होइन, गाउँदाखेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ भएन, नबुझेको मात्रै हो।
नबुझेको पछि बुझेर यस्तो यस्तो लाग्यो कि तपाईँ डाइरेक्टली पश्चिमकै मान्छेले गाएको जस्तो लाग्यो।
हजुर।
त्यो आजकल सुन्दाखेरि मान्छेलाई अरू कुरा भन्दा पनि सुन्दाखेरि मान्छेलाई वाह लागिसकेपछि अरू जेसुकै होस् मतलबको कुरा भएन।
होइन, मलाई एउटा कुरा, मलाई हिजोदेखि अस्ति गीत रिलिज भयो, हिजोबाट इन्टरभ्यूमा हिँडिरहँदा तपाईँले सोध्नुभयो, अरू साथीहरूले सोधिरहँदा मैले आज चाहिँ मलाई के फिल भइरहेको छ भने एकदम इम्पोसिबल कामहरू हुन्छ नि, जो नजानेको कुराहरू पनि त्यो जबरजस्ती रिस्क लगेर गरेको टाइपको फिल भयो क्या। तर त्यो कुरा मन पराइदिनु भयो दर्शक श्रोताहरूले।
एकदम
उहाँ गोर्खाको मान्छे, उहाँ जनकपुर साइडको मान्छे, पूर्वको, उहाँले त्यति नै राम्रो निभाउनु भएको छ, उहाँले त्यति नै राम्रो गाइदिनु भएको छ। त्यो कुराहरूलाई मिडियाले फोकस गरेर सोधिँदा सायद कस्तो खुसी पनि फिल भयो क्या। नर्मली पश्चिमीको मान्छेले भए त गाइदिन्थ्यो।
त्यसैले भनिसकेँ मैले अघि नै इन्ट्रोडक्सनमै भनिसकेँ, समागम भएको छ क्या यो पूर्व पश्चिमको एउटा चाहिँ टक्क समागम भएको छ, एकदम राम्रो गीत बनिरहेको छ।
एकदम एकदम सर, एकदम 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 तपाईँहरूको अब साथ सपोर्ट यही माया रह्यो भने हो जस्तो लाग्छ हामीलाई भोलिको दिनमा। आजै हामी त्यति मक्खै हुने अवस्थामा त छैनौँ होइन।
अनि ध्रुव विष्णुजी, तपाईँको त अब तपाईँ त प्लेब्याक सिङ्गरै हुनुभयो होइन, जिरो फिगरदेखि तपाईँलाई एउटा चर्चित एउटा प्लेब्याकमा स्थापित गायक भनेर मान्छेले चिनिरहँदा अब एल्बमको कामहरू पनि तपाईँले गरिरहनु भएको छ। यो डिट पढिजाऊ भेट नहोइजाऊ यो के एल्बमै तयार गर्न खोजिरहनु भएको हो कि यो एउटा मात्रै गीत प्रमोसनको लागि गीत बनाएर फाल्नु भएको, यो के हो?
होइन, एल्बम चाहिँ अब पछिल्लो समय गएर पनि काम छैन, यो चाहिँ स्लो ट्र्याक मात्र हो। अब जति सकिन्छ हाम्रो प्लान पनि त्यही हो, अब एउटा एल्बम गरौँ, अडियोमा 5वटा 6वटा गीत गरौँ, त्यो होइन, त्यो बजेट खर्च गरौँ, अनि उताकोतिर पनि बजेट खर्च गरौँ, अनि भिडियो बनाऊँ, त्यो त भ्याउँदा पनि भ्याउँदैन। तर एउटै अडियो गर्ने, त्यसलाई भिडियो गरेर प्रमोसनमा खट्ने, प्रमोसनमा खर्च गर्ने, त्यही प्लान नै हो अहिले चाहिँ।
अनि कतिपय मैले यो म्युजिकल फिल्ममा सुनेको जस्तो तपाईँ प्लेब्याक गाइरहनु भएको छ होइन, ए ध्रुव विष्णुले आफै सङ्गीत गर्छ के अरे भन्ने तरिकाका कुराहरू पनि बिचमा आउँछन् र कतिपय आइरहेको पनि छन्। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम एकदम मलाई त्यो कुरामा बोल्न, यो हरेक कुराहरू यो यस्तो विषयमा पनि बोलिरहनुलाई पनि मलाई त गाह्रो पनि लागिरहेको छ यो कुराहरू होइन। तर अग्रज दाईहरू जति पनि हुनुहुन्छ, कम्पोजरहरू, अहिलेसम्म माया गरिदिनु भएको छ। मैले यही गीत गर्ने क्रममा पनि टेक्निसियन दाईहरूदेखि मिडिया स्टुडियोको दाईहरू छन्, उहाँहरूको सबभन्दा ठुलो सपोर्ट छ एवान म्युजिसियन स्टुडियो, किशोर दाई, साजन दाई। सँगै यसमा दुईजना कम्पोजर अनि एउटा सिङ्गर हुनुहुन्छ जसले नेपाली इन्डस्ट्रीलाई पछिल्लो समय धानेर उठाइराख्नु भएको छ, अर्जुन पोखरेल दाई र दिपक शर्मा दाई। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई। उहाँहरूले पनि धेरै कुराहरू टिप्स दिनुभएको थियो मलाई यही गीतको विषयमा, र पछिल्लो समय प्लेब्याक सिङ्गिङमा म आउनुमा उहाँहरूकै ठुलो then छ। त्यो भएको कारणले झट्ट मलाई अहिले चाहिँ लागिरहेको छैन। म केही समय अगाडिसम्म पनि अरू अरू एल्बम गीत गाउँदा पनि म आफू ब्याक साइडमा बसेर पनि काम गरिरहेको थिएँ, गरिरहेको पनि छु। तर कम्पोजिसनमा आउने कुनै तयारी त छैन पनि छँदा पनि छैन। तर अब आइहाल्यो त फुटिहाल्यो, के गर्नु अब।
कतिपय कुराहरू कस्तो हुन्छ भने गायकले गाइरहँदा सङ्गीत पछाडि गरिसकेपछि, किनभने गायकले सङ्गीत गर्न सक्छ र सङ्गीतकारले गाउन सक्छ, यो डेफिनेटली भएकै कुरा हो र हुन्छ पनि होइन, त्यसलाई कसरी रोकेर सकिन्न।
एकदम एकदम
तर चाहिँ हाम्रो यो म्युजिकल फिल्डमा के छ भने मैले आफूले भोगेका कुराहरू, मैले देखेका र सुनेका कुराहरू प्रत्यक्ष पनि, किनभने मलाई बोल्न डर लाग्दैन कि यो गायकले यार आफै सङ्गीत गर्छ यार, यसलाई के गीत दिनु भन्ने तरिकाका विभिन्न सङ्गीतकारका कुरा पनि सुनिरहँदा मैले तपाईँलाई पनि सोध्दैछु।
म के भन्न खोजिरहेको छु भने त्यो कुरामा चाहिँ अग्रज दाईहरू धेरै हामीभन्दा धेरै बुझेको हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा पनि होला, कतिपयले बुझेर पनि नबुझ्ने जस्तो गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर म पर्सनली कुराहरू म भन्नु पर्दाखेरि अब तपाईँले सोधिहाल्नुभयो, अब मैले नबोल्दा पनि फेरि होइन त्यो के भन्छ त्यसलाई च्याप्लेसी गरे जस्तो हुन्छ। तर यदि जो सङ्गीतकार, म सिङ्गरलाई लिनुपर्छ भन्ने छैन, जो सिङ्गरलाई लगे पनि यदि सङ्गीतकारले प्रड्युसरले गीत राम्रो बनाउन चाहन्छ भने कम्पोजिसन गर्न सक्ने, तर पहिलो कुरा राम्रो गाउन सक्ने हुनुपर्छ सिङ्गर। त्यसपछि त्यो कम्पोजर भए पनि त्यसलाई लाँदा चाहिँ उसले गरेको कम्पोजिसन र उसको जुन फर्मेट हुन्छ नि त्योमा अझै चेन्ज आउँछ होला जस्तो लाग्छ मलाई। किनकि कम्पोजर सिङ्गर आफैमा कम्पोजर हो भने उसलाई पनि केही कुरा ज्ञान हुन्छ। त्यही भएर पछिल्लो समय पहिले के भयो थाहा भएन, अबका आगामी दिनका सङ्गीतकार दाईहरू सङ्गीतकार साथीहरूले चाहिँ त्यो कुरालाई ख्याल गरिदिनु भयो भने अभियसली गीत सङ्गीतमा अझ नयाँ चिज थपिन्छ। किनकि मैले कम्पोजिसन गरिरहेको गीत जस्तै डिट पडी जाऊ यही गीत पनि यदि कोही अरू सङ्गीतकार या सिङ्गरले गाउँदा पनि फरकपन आउँथ्यो होला, केही नयाँ चिज त आउँथ्यो होला नि। त्यो भएर त्यो सोचाइ नराख्दा राम्रो हुन्छ जस्तो लाग्छ म्युजिक इन्डस्ट्रीको लागि। यदि कोही लागिरहेछ भने पर्सनली इगो प्रब्लमले आफू नै हरेक कुरामा हुनुपर्छ भन्ने ठान्नुहुन्छ भने त मेरो भन्नु केही भएन।
मिनाजीतिर जान चाहन्छु। आज पश्चिमी लोक ठेट गीत तपाईँले जुन गाउनु भएको छ, यसभन्दा अगाडि आधुनिक गीतहरू पनि तपाईँले गाउनुभयो। अब यस पछाडिका योजना, तपाईँका एकलका योजना भन्नुपर्दा के छन्?
एकलका योजना भन्नाले अब तिज आउँदैछ, तिजको गीत अडियो रेडी भइसकेको छ, भिडियो गर्न बाँकी छ, त्यसपछि लगत्तै एउटा झ्याउरे गर्छु होला। अनि
हामी सुन्न सक्छौँ तिज गीत अब आउँदै गरेको एक्सक्लुसिभ केही दुई लाइन?
हजुर एकदमै सक्नुहुन्छ। आदरणीय दाई सुनिल मास्के दाईले सङ्गीत गर्नुभएको छ, अनि आदरणीय दाई योगेन्द्र मणि दाहाल दाईको लिरिक्समा, अनि हाम्रै एवान म्युजिसियनमा रेकर्डिङ भएको गीत हो। यसपालिको तिजमा छमछम नाच्ने माइतीमा, यसपालिको तिजमा छमछम नाच्ने माइतीमा, ए बुढा रातो साडी किनिदेऊ न, ए बुढा रातो साडी किनिदेऊ न। यस्तै छ।
अनि यो तिजमा हरेक बुढीले रातो साडी मात्रै किन खोज्छन् भने अरू साडी पनि त छन् नि, होइन र?
विशेष गरी रातै लाउने भएर होला। त्यो चाहिँ योगेन दाईलाई सोध्नुपर्छ है।
भनिसकेपछि श्री पञ्चमीको पूजा आजा पनि गर्नु पर्यो होइन, त्यो कारणले गर्दाखेरि अब रातो राम्रो गुलियो मिठो भन्छन्, त्यो कारणले गर्दा पनि होला। अनि तिजको माहौल चाहिँ कतिको छाइरहेको छ त तपाईँलाई?
ठिकै छ। तिजभन्दा पनि हामीले तिजको मुखमा आएर यो गीत फालेका छौँ होइन, हाम्रो लागि पनि च्यालेन्ज भएको छ। तिजको गीतहरू दिनमा 3-4वटा रिलिज भइरहने क्रममा पनि हामीले फाल्दा पनि हामीले यतिको 24 घन्टा नहुँदै 1 लाख पुगेको छ। योभन्दा खुसीको कुरा हामीलाई के छ र होइन। अब मेरो तिजको गीत निक्लेपछि अनि त्यसपछि फेरि
अनि मिनाजीलाई सोध्न चाहन्छु, मिनाजी यो तिजको माहौल बढ्दै गर्दाखेरि छाडा उत्ताउला टाइपका गीतहरू पनि आउँछन् नि तिजको बेलामा होइन, अनि कति कमी कमजोरीहरू विभिन्न मान्छेहरू कमेन्ट पनि गरिरहेको हुनुहुन्छ होइन भ्युवर्सहरूले, अनि यो छाडा गीतहरूको बारेमा तपाईँको के छ भनाइ?
अब यस्तो कतिपय सबैलाई राम्रै सेन्टी गीतै मनपर्छ भन्नु छैन होइन, कतिलाई त्यही गीत त्यही फ्लेभरको मन पराइरहेको हुन्छ। दर्शक श्रोताहरूले मन नपराएको भए, त्यसलाई रिजेक्ट गरेको भए आज त्यस्तो गीत बन्दै भन्थेन नि।
नै म एउटा कुरा भन्न चाहन्छु, पोहोर गएको सालमा होइन भोड्का खाने हो, दुनियाँ दिवाना खाने हो, अब के के खाने हो होइन, त्यही तरिकाको गीत थियो। त्यस्तो गीतले एउटा नारी समाजमा असर पार्छ कि पार्दैन? तपाईँ नारीको प्रतिनिधित्व गरेर भन्नुपर्दा
एकदमै पार्छ त्यो त, डेफिनेटली पार्छ नि।
तपाईँको विचार कि यस्ता गीत आउन हुन्छ कि हुँदैन?
त्यही हो, मैले अघि भने नि, सबैलाई सेन्टी गीतै मनपर्छ भन्नु छैन, यस्तो गीत मन पराउनेहरू पनि हुन्छ। मन पराउने मान्छे दर्शकहरू भएर नै क्रिएसन हुने हो यस्तो गीत।
तर त्यस्तो गीतको लागि चाहिँ विभिन्न नकारात्मक प्रतिक्रिया पनि आइरहेको हुन्छ नि त, तर यो रोकिँदैन, किन रोकिँदैन?
त्यही हो, मन पराउने मान्छे भएरै हो, एकदमै हो।
मन पराउने मान्छे भएर ठिक छ, मन पराउने मान्छेको लागि यस्ता गीतहरू पनि चल्दै जाओस्, किनभने आज हामी डिट पढी जाउँ भेट्न जाउको प्रमोसनमा छौँ र त्यो गीत पनि हामी तपाईँ दुईजनाकै मुखार बिन्दबाट मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका सङ्गीत प्रेमीहरूको लागि सुनाउन चाहन्छौँ।
एकदम हामी त्यही गीतको प्रमोसन खटाइ गरेर गाउनै पर्छ त्यो गीत। हामी लास्ट टुक्का गाउँछौँ, सँगै गाएको छ त्यो, लास्टमा सँगै पनि छ। राज गरी बसी बाजा मनमुटु आँखामा, मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, जिन्दगी बिताउन मन छ साईका काखमा, जिन्दगी बिताउन मन छ साईका काखमा। Thank you.
Saika काखमा भनेको प्रेमी होला जस्तो लाग्यो।
यस, साई भने एकदम प्रेमी, एकदम माया गर्ने मान्छेलाई नै सम्बोधन गर्ने शब्द।
काखमा भएर भने चाहिँ उहाँले बुझ्नु भएन।
साईका काखमा जति पनि प्रेमी प्रेमिकाहरू हुनुहुन्छ उहाँले चाहिँ यो गीत सुनेर साईका काखामै जिन्दगी बिताउनु होला। मेरो पनि एकदम शुभकामना छ र यो गीत सुपर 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 हिट होस्। हाम्रो मेलोडी नेपालको तर्फबाट पनि तपाईँको अल टिमलाई चाहिँ विशेष शुभकामना दिन चाहन्छु। र अलिकति म यता सुकमित घिसिङजीतिर जान चाहन्छु। तपाईँ मोडलिङ फिल्डमा आउनुभएको छ। मोडलिङ फिल्ड भनेको अलिकति ग्ल्यामर फिल्ड होइन, र तपाईँ मान्छे राम्रै पनि हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ, अब नाचेको त मैले देखिसकेँ भिडियो मार्फत होइन। अनि जस्तो तपाईँ विश्वजीसँग चिनेको कारणले गर्दा तपाईँलाई अलिकति सहज भयो जस्तो चाहिँ मलाई लाग्छ है, किनभने यो फिल्डमा नचिनिकन नजानिकन जो मान्छे आउँछ त्यो खौलामा ओभियसली जान्छ जस्तो मलाई लाग्छ, र धेरै गएका पनि छन् है। त्यसले गर्दा तपाईँ म्युजिकल फिल्डमा आउनु भएको छ, तपाईँलाई अहिलेसम्म कुनै पनि म्युजिक भिडियो डिरेक्टर प्रोड्युसरबाट चाहिँ कुनै नकारात्मक प्रतिक्रिया हुन्छ नि, तैँले कम्प्रोमाइज गर्नुपर्छ यताउता दुनियाँ दिवाना केही आएको त छैन नि?
अँ, त्यस्तो त आएको छैन अहिलेसम्म।
अनि ब्युटिफुल हुनुहुन्छ तपाईँ यार, राम्रै हुनुहुन्छ है। अनि बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त
ढाँट्न हुँदैन किनभने मेलोडी नेपाल टिभीलाई ढाँट्नु छ।
बोयफ्रेन्ड छैन मेरो।
साँच्चै छैन? डाउटै लाग्यो मलाई त।
त्यो सबै मान्छेको प्रब्लम त्यो हो, अलिकति राम्रो हुन्न पत्याउँदैन कि।
ए राम्रो हुनलाई चाहिँ पत्याउँदैन, नराम्रो हुनलाई चाहिँ पत्याउने, राम्रै हुनलाई चाहिँ
त्यस्तो होइन, अब अभियसली होइन, अब हामीहरूले अब बोयफ्रेन्ड छैन भन्दा प्रायःले अह तिमीले झुट बोल्यौ नै भन्छन्।
ए त्यो कुरा गर्न खोज्नु, म त अर्को कुरा बुझ्दैछु।
हजुर,
अनि राम्रै हुनुहुन्छ ओभियसली, किनभने प्रपोज त आइहाल्छ, प्रपोज आउने क्रम त जारी छ होला नि, के के छ?
एउटा केटी हो त्यो त अभियसली आइहाल्छ नि, आउँछ त्यो त।
तपाईँलाई भन्नुपर्दा तपाईँलाई सोधिरहेको छु म, तपाईँ टक्क बाटोमा हिँडिरहनु भएको छ होइन, तपाईँको अगाडि ह्यान्डसम केटा आयो, तपाईँको पहिलो नजर कहाँ पुग्छ?
हजुर, मेरो जुत्तामा पुग्छ फर्स्टमा।
भनिसकेपछि जुत्ता हेरेर पो प्रेम गर्ने तपाईँले?
यस, एक्ज्याक्टली।
कस्तो मान्नुहोस् फाटेको जुत्ता लगाएको छ, अब तपाईँको रियाक्सन के हुन्छ?
बिचरा आउँछ।
ए बिचरा बिचरा पो हुन्छ कि अब मैले चाहिँ राम्रो जुत्ता किनेर दिउँ कि जस्तो हुन्छ कि के हुन्छ?
अब अभियसली सके त दिन्थेँ होइन, तर जस्ट फर्स्ट मेरो आँखा चाहिँ जुत्तामा पुग्छ केटाको।
जुत्तामै पुग्छ।
हजुर।
तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र सुकमित घिसिङजीले भनिसक्नु भएको छ कोही राम्रो ह्यान्डसम छ भने मेरो पहिलो नजर चाहिँ जुत्तामा जान्छ, तर धेरै मोडलहरूको नजर चाहिँ अन्त जान्छ भन्ने कुराहरू पनि मैले सुनिरहेको छु र सोधि पनि रहेको छु। अब ध्रुवजी, अब चाहिँ अलिकति हामी अन्तिम अन्तिमतर्फ छौँ। तपाईँलाई लागेका कुराहरू केही छन् मेलोडी नेपाल टिभी मार्फत भन्नुपर्ने कुराहरू, गीत मार्फत? गीतमा चाहिँ अवश्य गीतको जति प्रशंसा गरे पनि कमै हुन्छ, किनभने गीत राम्रो बनिरहेको छ, मेलोडी वाइज राम्रो छ, गीत वाइज राम्रो छ, शब्द पनि राम्रो छ। मैले पुरा नबुझे तापनि बुझ्नेहरूको लागि धेरै राम्रो छ होइन। तर मेलोडी गायक गायिकाको त अब कुरै नगरौँ होइन, तर नबुझ्नेहरूको लागि पनि वाह छ क्या गीत होइन। तपाईँलाई केही छ भन्नुपर्ने?
त्यही स्पेसली त्यही कुरालाई thank you भन्न चाहन्छु म सम्पूर्ण दर्शकबिनहरू, दर्शक श्रोताहरू, पत्रकार साथीहरू होइन, जति पनि तपाईँहरू हुनुहुन्छ, जतिले पनि साथ दिनुभएको छ नि अहिले आएर। अब गीत ब्याक टु ब्याक एकछिनपछि हामी हेर्दा पनि त्यो रफ्तार लिइरहेको छ होइन, कतिपयले बुझेर पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, नबुझेर पनि गरे, अधिकांशले नबुझेर।
अनि त्यसपछि म एउटा कुरा गर्छु, नबुझेर पनि मान्छे हेर्छ नि, गङनङ विशाल भनेको हामीलाई के हो के थाहा छ होइन, तर पनि मान्छेले हेरिरहन्छ।
तर नेपालीहरू हाम्रो बानी अर्काको नराम्रो पनि हामी एक्सेप्ट गर्छौँ, हाम्रो राम्रोमा पनि हामी नराम्रो खोज्छौँ नि त होइन।
एकदम।
त्यो माहौलमा यो गीतलाई नबुझ्दा पनि त्यो तरिकाले एक्सेप्ट गरिदिनु भएको छ, त्यो कुरामा त सबैभन्दा पहिला उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यसरी माया गरिदिनु होला। जसरी अघिल्ला गीत सङ्गीतहरूलाई माया गरिदिनु भएको छ, अहिलेको यो गीतलाई पनि यति नै माया गरिदिनु भएको छ, भोलिका दिनमा पनि माया गरिदिनु होला। जसै अघि नै तपाईँले कुरा निकाल्नु भएको थियो, पश्चिमको थियो, पूर्व उता उताको मान्छेले सहकार्य गर्नुभएको छ, तर यो कुरामा यदि सफलता हासिल हुन्छ भने भोलि सबैले एउटै ठाउँको मान्छेले एउटै ठाउँको मान्छेसँग मात्र सहकार्य गर्नुपर्छ भन्ने इम्पोर्टेन्ट छैन है, जसले जहाँको पनि निभाउन सक्छ त्यो कुराको पनि एउटा पुष्टि हुन्छ र भोलि अझै सहकार्य गर्ने अवसरहरू प्रदान हुनेछ सायद। सो त्यही भएर सबैले माया गरिदिनु होला र मेरो नेपाल टिभी सम्पूर्ण इन्टायर टिम र स्पेसली तपाईँलाई चिरञ्जीवीजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो गीत रिलिजको मुखमै होइन तपाईँहरूले यसरी सपोर्ट गरिदिनु, यसरी साथ दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। छोटो समय निकालेर एउटा टिमै भएर तपाईँ चाहिँ यहाँ आउनु भएको छ, त्यसको लागि पनि हामी मेलोडी नेपाल टिभी तपाईँको गीतको लागि चाहिँ विशेष शुभकामना दिन चाहन्छौँ, सफलताको शुभकामना। अझै यस्ता यस्ता राम्रा राम्रा गीतहरू चाहिँ तपाईँका सुमधुर कण्ठबाट सुन्न पाइयोस् र भिडियो यी दुई आँखाले चाहिँ हेर्न पाइयोस्। र सुगमेतजीतिर चाहिँ केही छ भन्नुपर्ने तपाईँलाई चाहिँ? अब तपाईँको यति बताइदिनुहोस् कि अब तपाईँको चाहिँ नयाँ म्युजिक भिडियो के छ, आउँदैछ, गर्दै हुनुहुन्छ कि एकछिनलाई रेस्ट गर्नुहुन्छ कि के छ?
अब like maybe after 10 days होइन, मेरो कौडा गर्छु होला, त्यसको लागि चाहिँ म हिँडिरहेको छु अब।
अलि राम्रोसित भन्नुहोस्, कौडा भनेर, नत्र यहाँ त अवडा पनि सुन्नुहुन्छ।
के अरे कौडा डान्स, गुरुङ डान्स मेबी गर्छु होला after 10 days।
कौडा। Thank you so much. तपाईँको पनि सफलताको शुभकामना गर्न चाहन्छु र सम्पूर्ण तपाईँहरूको जुन गीतको भिडियोको डिट पढी जाऊ भेट नजाऊको सफलताको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई र छोटो समय मिलाएर यहाँसम्म आइदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। जाउँ, धन्यवाद दिन चाहन्छु त्यसको लागि र विशेष धन्यवाद छ तपाईँहरूलाई पनि। तपाईँहरू हेर्नुहुन्छ मेलोडी नेपाल टिभी, मेलोडी नेपाल टिभीलाई हेर्दै गर्नुहोला, लाइक एन्ड सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको लागि पनि बिदा दिन चाहन्छु। नमस्कार, धन्यवाद, लभ you all, bye.